मेरो ड्याडलाई एकदमै मिस गर्ने मान्छे हो म। जिन्दगीमा म कसैलाई माया गर्छु भनेदेखि सबैभन्दा धेरै कसैलाई माया गर्छु भने मेरो ड्याडीलाई माया गर्ने मान्छे हो कि म चाहिँ। मेरो ड्याडीले मेरो लागि कति कति चिज चाहिँ सेक्रिफाइस गर्छ रहेछ अनि कति दुःख गर्छ रहेछ हामीलाई पाल्नको लागि भन्ने कुरा चाहिँ अहिले मेरो बुढी प्रेग्नेन्ट हुँदै गर्दा मैले त्यो फिल चाहिँ गर्छु। तँलाई मेरो छोरा भएर होइन कि म तेरो बाउ भएर चिनिनु पाऊँ भनेर जहिले भन्छन्थ्यो कि गलत काम नगर्नु, यो चिज जहिले पनि कायम राख, म तँसँग साह्रै नै खुसी छु भन्ने गर्छिन्थ्यो। यो फिल्म चाहिँ ड्याड र म सँगै बसेर हेर्न पाएको भए चाहिँ कस्तो हुन्थ्यो होला भनेर म अहिले पनि सोध्छु। यो गुड न्युज मलाई नै सरप्राइज भयो भने म झन् सरप्राइज हुन्छु।
सरप्राइज भयो त सिद्धियो नि।
भोलि मेरो बुढीले बाबा हजुरलाई टिकट फ्री छैन भनिदियो भने अब उहाँकै वाइफले बाबा बाबा भन्ने जति आयो त होइन, अब तपाईँले पनि कसै बाबा भन्नु होला, उहाँलाई पनि फ्री दिन त।
हो त नि, हो नि। आज चाहिँ अब सेन्सर पास भएर युनिभर्सल सर्टिफिकेट लाज शरणमले पाइसकेको छ।
2011मा मैले लोफर भन्ने मुभी गरेको थिएँ। लबाट आउने चाहिँ मेरो यो तेस्रो मुभी हो। प्रेसर भन्दा पनि मलाई चाहिँ मजा लागिरहेछ, अहिले चाहिँ झन् मजा लागिरहेछ कि। मेरो वाइफ चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ छ, अब ऊ आफै अन्डरस्ट्यान्डिङ छ, उसैले हो तपाईँ हजुरले चाहिँ काम गर्नुपर्छ, काम यो अझ मेरो अहिलेको डेली सेड्युल चाहिँ हजुर बिहान यो छ यति बजी उठ्ने भने उसैले स्केड्युल बनाइदिरहेको हुन्छ।
बरु वाइफले चाहिँ दिनु। हजुर,
चलचित्रमा लाज लाग्दो होइन, चलचित्रले उठान गरेको विषय चाहिँ त्यस्तो मजाको छ कि लाजलाई पनि लाज लाग्ने अवस्थामा चाहिँ के हुन्छ त?
लाज लाग्छ। नमस्ते, लाज शरणम के छ नेपाल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। आजको एपिसोड एकदमै विशेष हुनेवाला छ, किनभने हामीसँग आजको श्रृङ्खलामा विशेष व्यक्तित्वहरू हुनुहुन्छ। टेलिभिजन, म्युजिक भिडियो हुँदै ठुलो पर्दासम्म आइपुग्नुभएका हाम्रा प्रिय कलाकारहरू आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ। Today we have Mahesh Tripathi and Sagar Lamsal Chhetri उर्फ बले। र आज हामी उहाँहरूसँग लाज शरणमको विषयमा केही विशेष कुराकानी गर्नेछौँ। लाज शरणमको सेन्सर चाहिँ आज भर्खरै पास पनि भएको छ र चलचित्र यही फागुन 14 गते महाशिवरात्रिको दिनबाट प्रदर्शनमा आउँदैछ। पक्कै यहाँहरू पनि एकदमै उत्सुक हुनुहुन्छ होला चलचित्र हेर्नको लागि। म पनि उत्सुक छु। आउनुहोस् आज हामी उहाँहरूसँग कुरा गरौँ।
Thank you so much.
Thank you so much.
First of all धेरै धेरै बधाई, आज भर्खरै सेन्सर पास भएको खुसीको खबर हामीले प्राप्त गर्यौँ। अब सेन्सर पास भए पछाडिको चमक चाहिँ यहाँहरूको फेसमा देखि पनि रहेको छ।
अलिक कस्तो यो रातै देखिया छ कि सेतो गोरो कस्तो टाइपको फेसमा के कस्तो टाइपको चमक देखिया छ?
ठ्याक्कै त्यो नर्सहरूले इन्जेक्सन लगाउँदाखेरि ग्लो आउँछ नि एउटा,
Injection लगाउँदाखेरि glow आउँछ,
Thank you so much. Injection लगाउँदा ग्लो आउँदो रहेछ भन्ने फर्स्ट टाइम थाहा भयो।
फर्स्ट टाइम थाहा
होइन, बिरामी मान्छेलाई लगाएपछि त आउँछ नि त, अनि घाइतेहरूलाई लगाइदिएपछि
ए ओके, आउँछ, ओके।
होइन। त्यो तपाईँले भनेको अब हामी अलिकति त्यो 3-4 दिनदेखि अलिकति तनावग्रस्त प्रेसरमा थियौँ, तर आज चाहिँ अब सेन्सर पास भएर युनिभर्सल सर्टिफिकेट लाज शरणमले पाइसकेको छ।
प्रेसरमा
हामीहरूमा चाहिँ अलिकति उत्साह बढेको छ। फेरि त्यो जुन अस्तिसम्मको जस्तो उत्साह, इनर्जी र माहौल थियो, त्यसमा फेरि हामी अब कन्टिन्यू भएको छ, झन् बढी भएको।
झन् बढी भयो, झन् उत्साह बढी भयो
यो अहिले पछिल्लो समय चलचित्रहरू चाहिँ एकदमै धेरै कानुनी झमेलामा हामीले प्राय चलचित्रहरू देखिरहेका छौँ। लाज शरणम पनि त्यही दौरबाट गुज्रिनु पर्यो होइन, तर मलाई पनि पर्सनली फिल भएको र सायद धेरै दर्शकलाई फिल भएको हुनसक्छ, यो अलिकति कन्ट्रोभर्सी त नभनौँ, जे होस् कानुनी झमेलामा पर्दिनाले चाहिँ प्लस प्रमोसन भयो कि भन्ने फिल गरेँ मैले चाहिँ। तपाईँले कतिको फिल गर्नुभयो?
हाम्रोमा।
त्यो त राम्रो हो नि, त्यो त राम्रो भयो।
त्यो धेरै राम्रो कुरा हो नि यस्तो हो।
तर के हो भने समग्र नेपाली चलचित्रको हिसाबले हेर्ने हो भने यसरी चाहिँ सिनेमाहरूलाई झमेलामा पार्नु चाहिँ हुँदैन होइन, किनभने एउटा भर्खर भर्खर बामे सर्दै गरेको इन्डस्ट्री हो हाम्रो होइन, भर्खर भर्खर उठ्दै गरेको, भर्खर भर्खर सम्भावनाहरू देखाइराखेको इन्डस्ट्री भएको कारणले सरकार पक्ष, राज्य पक्षले पनि सिनेमालाई चाहिँ त्यो अनुसारको सपोर्ट गर्नु जरुरी छ होइन।
हजुर।
सानातिना कुराहरूले अल्झाएर त्यो डिमोटिभेट गर्नु हुँदैन। झन् त्यही माथि युवाहरू भन्नेले चाहिँ आफ्नै देशमा बसेर केही गरौँ भनेर चाहिँ सोचिरहेको बेलामा दुःख गरेर वर्षौँ लगाएर सिनेमा बनाएको छ, अनि फेरि एउटा चाहिँ नि झमेला परिदिन्छ, त्यसले गर्दाखेरि एउटा अप्ठ्यारो सिचुएसनमा पारिदिने खालको वातावरण बनिरहेको थियो। त्यो चाहिँ नहोस् भन्ने हो हाम्रो अपेक्षा चाहिँ होइन, त्यही नै हो।
अब सागरजीतर्फ, सागरजीको यात्रा यहाँहरू दुवैजनाको यात्रा हामीले सानो, अब अहिलेदेखि सानै रहेछु, म अहिले पनि सानै छु, पहिलेदेखि हेरिरहेको टेलिभिजन हुँदै हजुर पनि सानै हुँदादेखि, म पनि सानै हुँदादेखि हेरेको टेलिभिजन हुँदै म्युजिक भिडियो हुँदै दुई दिन मात्रै जेठो हो तपाईँ।
म सानो हुँदेखि होइन, हामी एउटै उमेरको मान्छे कसरी सानो ठुलो भयो भने। ए अँ 2 दिन, सरी, ओके। अब क्वेसन
यस, टेलिभिजन हुँदै अब अहिले ठुलो पर्दासम्म आउनु भएको छ। यो यात्रा कठिनसँगै एकदमै धेरै राम्रो पनि मान्नुपर्छ। फड्को चाँडै सागर लम्सालजीले चाहिँ अझै स्पेसली चाँडै फड्को मार्नुभयो जस्तो लाग्छ कि मलाई।
मुभीमा होइन नि, मेरो 2011मा मैले लोफर भन्ने मुभी गरेको थिएँ, 12मा रिलिज भयो, 13मा मैले लज्जा गरेँ, त्यसपछि 17मा मैले हैरान गरेँ, अहिले 25मा रिलिज हुने लाज शरणम, यो चौथो चलचित्र हो।
हजुर। चलचित्रको नामहरू चाहिँ सबै त्यस्तै रहेछ, लोफर, हैरान, लाज शरणम।
लोफर, लज्जा,
ए अँ
एलबाट लबाट आउने चाहिँ मेरो यो तेस्रो मुभी हो
ए अँ लाज
ए लम्साल भएको भएर।
लोफर। लम्साल, अब ल लले छोड्दैन नि त।
ए ल ल ल
कतिको प्रेसराइज फिल गरिरहनु भएको छ? अब टेलिभिजनमा पनि काम गरिरहँदाखेरि एक प्रकारको प्रेसर त हुन्छ नै अडियन्सहरूमा त्यो कुराहरू पुर्याउँ भन्ने, तर अहिले मुभीमा चाहिँ अलिकति च्यालेन्जिङ नै छ फिल गर्नुहुन्छ?
प्रेसर भन्दा पनि मलाई चाहिँ मजा लागिरहेछ होइन। जसरी अब हामी पहिला इन्टरभ्यूहरूमा एकदमै कम देखिने मान्छेमा कलाकारमध्ये हामी पनि पर्छौँ होइन। अनि
कम जानुभएको चाहिँ होला है, फेरि कम बोलाइएको चाहिँ होइन होला।
म जान चाहिँ समय परिस्थिति हेरेर, अनि मेन कुरा हामीसँग मसँग त्यस्तो केही बोल्ने कन्टेन्ट पनि थिएन होइन।
समय परिस्थिति हेरेर अब मिल्नु पऱ्यो सबै।
त्यो भएको कारणले पनि म खासै हाम्रो टिमै खासै मिडियामा नदेखिने टिममध्ये एउटा पर्छौँ प्राय।
हजुर हजुर।
अनि अहिले चाहिँ यो लाज शरणम फागुन 14 फागुन 14 फागुन 14 भन्दै अहिले मिडियामा जति देखिरहेछौँ, अहिले चाहिँ झन् मजा लागिरहेछ कि होइन। अनि त्यस्तो प्रेसराइज चाहिँ छैन, मजा। मेन कुरा भनेको कामसँगै हामी रमाइलो पनि सँगै गरिरहेछौँ है, रमाइलोसँग काम गरिरहेछौँ, त्यही भएर रमाइलो फिल भइरहेछ, त्यस्तो प्रेसराइज छैन।
तर अब अहिले पछिल्लो समय भर्खर भर्खर विवाह बन्धनमा बाँधिनु भएको होइन, तपाईँलाई चाहिँ स्पेसली जे होस् विवाह बन्धनमा बाँधिन साथ यता चलचित्रको सुटिङमा व्यस्त हुन थाल्नुभयो।
अलि बढी नै भयो, भर्खर भर्खर होइन। हो।
र टाइम म्यानेजमेन्टको कुराहरू हुन्छ नि, श्रीमतीहरूको चाहिँ गुनासो हुन्छ र हस्बेन्डले टाइम दिनुहुन्न भन्ने कलाकारहरूको श्रीमतीको, त्यहाँमाथि मुभीको सुटिङमा हुँदाखेरि घरबाट चाहिँ कतिको प्रेसर आयो, टाइमै दिनुहुन्न,
मेरो कहिले पनि त्यस्तो भएन। ऊ मेरो वाइफ चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ छ।
बरु वाइफले चाहिँ दिनुहुन्न क्या टाइम?
होइन, ऊ
उहाँको ड्युटीले गर्दाखेरि त्यो समस्या हुनसक्छ।
होइन, यस्तो छ, अब ऊ आफै अन्डरस्ट्यान्डिङ छ, ऊ उसैले हो तपाईँ हजुरले चाहिँ काम गर्नुपर्छ, काम यो अझ मेरो अहिलेको डेली सेड्युल चाहिँ हजुर बिहान यो छ यति बजी उठ्ने भने उसैले स्केड्युल बनाइदिरहेको हुन्छ कि होइन।
हजुर।
अनि ठ्याक्कै यति बजीसम्म हजुरको यो काम छ भन्छ, अनि त्यसपछि फेरि मेरो केही काम परिहाल्यो भने ल मेरो यस्तो यस्तो काम पऱ्यो हुन्छ, टेक your time, काम चाहिँ गर्नै पर्छ। अब हामी भनेको छँदैछौँ नि, हामी त लाइफ टाइम सँगै बस्ने मान्छे हो भन्छ।
चलचित्रको नामको कुरा गर्नुपर्दा लाज शरणम यो अलिकति युनिक पनि छ, तर यो चलचित्रमा त्यस्तो के छ लाजै लाग्दो महेश्री?
यसो छ, चलचित्रमा लाज लाग्दो होइन, चलचित्रले उठान गरेको विषय चाहिँ त्यस्तो मजाको छ कि जसले चाहिँ नि त्यसको पेरिफेरियल स्टोरी भनौँ न एक हिसाबले लाजलाई पनि लाज लाग्ने अवस्थामा चाहिँ के हुन्छ त भन्ने विषयवस्तु हो कि हामीहरूको सिनेमाको होइन।
लाज लाग्दो।
नामले चाहिँ त्यति चिज चाहिँ भन्छ। अनि लाज चाहिँ लाजै पचेपछि लाजको शरणमा पुगेपछि के हुन्छ त भन्ने कुराहरूको एकदम इन्ट्रेस्टिङली त्यसलाई चाहिँ भनेर त्योभित्र रहेर एउटा इन्ट्रेस्टिङली एउटा स्टोरी प्रेजेन्ट गरिएको छ। सो त्यही नै हो, लाजलाई पनि लाज लाग्ने अवस्थामा चाहिँ हाम्रो देशकै अहिलेको परिस्थिति हेर्ने हो भने पनि राजनीतिक हिसाबले त त्यही अवस्थामै छौँ हामी, राजनीतिक सामाजिक हिसाबले होइन। हाम्रो देशमा अब नेताहरू जहिले हामी 30 वर्ष अगाडिदेखि भाषण त्यही नै एउटै गरिरहेको हुन्छन् होइन।
मिसन 84 अहिले पनि।
अहिले अब त्यो छ खालि राजनीतिक यताउति हाम्रो आफ्नो आफ्नो कुर्सी चाहिँ जोगाउने मात्रै खेल चलिरहेको हुन्छ होइन। त्यो हिसाबले हाम्रो समाजको कथा हो लाज शरणम। हाम्रो समाजमा पनि अहिले चाहिँ नि लाजै पचाएर लाजकै शरणमा चाहिँ पुगेका छन् धेरै नेताहरू भनौँ, विशेष गरेर अझ जसले चाहिँ राष्ट्रलाई बनाउनु पर्ने हो होइन, अथवा देशको नेतृत्वदायी भूमिकामा बसेका व्यक्तिहरू मान्छेहरूले चाहिँ नि एउटा लाजलाई नै पछि पारेर लाजको शरणम भएको अवस्थामा हाम्रो सिनेमाले पनि त्यस्तै विषयवस्तुलाई एकदम इन्ट्रेस्टिङली र गजबको तरिकाले प्रस्तुत गरेको छ होइन। त्यही नै हो।
हामी हरेक व्यक्तिको लाइफमा चाहिँ एउटा यस्तो इन्सिडेन्ट घटेको हुन्छ जुन इन्सिडेन्टमा चाहिँ हामी आफै लजाउँछौँ हुन्छ नि, सम्झेर फर्केर हेर्दाखेरि चाहिँ यो चाहिँ मैले यस्तो लाजमर्दो काम गरेँ भन्ने हुन्छ नि। तपाईँको कुनै इन्ट्रेस्टिङ त्यस्तो घटना छ जुन चाहिँ तपाईँले गर्नुभएकोमा तपाईँ लज्जित महसुस गर्नुभएको थियो?
छ।
के थियो होला सुन्नु,
त्यो त्यस्तो लज्जित हो कसरी भन्नु, के हो त?
जनता जान्न चाहन्छ होइन, त्यस्तो भन्न मिल्ने खालको केही छ भने चाहिँ यो चाहिँ अलिकति त्यस्तो खालको थियो है भन्ने
अनि उहाँले बरु यस्तो कुराहरू मसँग भन्न सक्नुहुन्छ।
तपाईँले भनिदिनुहोस् उहाँको।
अब त्यो झन् मैले कसरी भन्न सक्छु त, उहाँलाई नै लाज लाग्छ भनेपछि मलाई लाज लाग्दैन त।
कसरी
सागरजीको केही छ त्यस्तो?
उहाँको पनि छ, तर उहाँले भन्नुहुन्न।
भन्नै छ, भन्नै मिल्दैन।
होइन भन्नु, आजसम्म त्यो नभनेको त बाँकी प्रश्नै नजाने।
अनि प्रश्नमा नजानु, हामी उत्तर दिइरहेको छौँ। महाशिवरात्रिको दिन फागुन 14 गते हाम्रो फिल्म लाज शरणम आउँदैछ फेब्रुअरी 26मा र फेब्रुअरी 28मा वर्ल्ड वाइड रिलिज छ। अब अझै भन्नु छ भने फागुन 14 गते महाशिवरात्रिको दिन हाम्रो फिल्म लाज शरणम लाग्दैछ फेब्रुअरी 26, 2025मा र फेब्रुअरी 28मा वर्ल्ड वाइड छ। अझै भन्ने हो भने फागुन 14 गते।
पुग्यो आजलाई। जस्तै अब गेटअपको कुरा गर्नुपर्दा अघि हामीले सेन्सरकै कुरा गऱ्यौँ, गेटअप मिल्यो भनेर यो अलिकति झमेलामा पनि तानियो चलचित्र। मैले पछाडि हरिशजीको पोस्टर हेरिरहेको छु, हरिशजीको पनि ठ्याक्क हाम्रो हरिशजीको जस्तै गेटअपकै कुरामा जाने हो भने चाहिँ हरिशजीको गेटअप हाम्रो पशुपतिमा हुने धेरै बाबाहरूसँग अथवा भारतीय धेरै बाबाहरूसँग चाहिँ मिल्छ। उहाँको क्यारेक्टर चाहिँ कस्तो छ? चलचित्र रिलिज भइसके पछाडि फेरि सबैजना बाबाहरू भेला भएर धेरै कानुनी झमेलामा तान्ने त्यस्तो त केही हुँदैन?
होइन, अब यस्तो हुन्छ, एउटा कलाकारले आफ्नो चलचित्र आफ्नो अभिनय गरिरहँदाखेरि समाजकै चरित्रहरूबाट आफ्नो लुक्स बनाउने हो। समाजको, किनकि चलचित्र भनेको आफैमा पनि समाजको ऐना पनि हो र समाजमै घटेका घटनाक्रमहरू, वस्तुस्थिति र परिवेशहरूलाई नै हामीले सिनेमामा उतार्छौँ नै। कतै न कतैबाट समाजकै घटनाबाट प्रभावित हुन्छन् हाम्रा सिनेमाहरू पनि। यो विश्वव्यापी र स्वाभाविक प्रक्रिया हो क्या, र यसलाई चाहिँ त्यति ठुलो बनाइनुहुन्न होइन। सिनेमा भनेको त कला हो, कलाले हाम्रा समाजमा भएका राम्रा र नराम्रा दुवै पक्षलाई उजागर गर्छ नि त, र त्यो स्वतन्त्रता कलालाई दिइराख्नुपर्छ जस्तो लाग्छ। कला भनेको समाजलाई चाहिँ नि एउटा सही मार्गनिर्देशन गर्ने चिज हो होइन, समाजलाई क्वेसन गर्ने चिज हो होइन, समाज गलत दिशामा गइरहेछ भने गलत दिशामा गइरहेछ भन्ने चिज हो सिनेमा कला भनेको। त्यो भएको कारणले कलाको क्षेत्रलाई, सिनेमालाई चाहिँ यसरी विवादित बनाउनु, अप्ठ्यारो बनाउनु चाहिँ हुँदैन होइन। र हामी कलाकारकै रूपमा पनि हामीले चरित्र बनाउने भनेको हाम्रै वरिपरिकै चरित्रहरू देखेरै र त्यहीँबाट लिएरै त हो नि होइन। त्यो हाम्रो बेसिक फन्डामेन्टल प्रोसेस हो क्या। सो त्यो भएको कारणले यसलाई त्यति ठुलो इस्यु बनाउनु हुँदैन। र अब त्यसले अब अहिलेको जुन कुरा भयो त्यसले पनि एउटा नजिर बसाल्यो होइन। ती चिज भनेको सामान्यतया एउटा कलाकारले लिन्छ र यसरी बनाइन्छ भन्ने कुरा चाहिँ अब अदालती र कानुनी प्रक्रियाबाट पनि एक किसिमले अब सेन्सरलाई जिम्मा दिएर सेन्सरले चाहिँ होइन समस्या छैन भनिराखेको अवस्थामा चाहिँ यी चिज भनेको सामान्य हुन् र यी चिजलाई कलाकारले प्रयोग गर्छन् भन्ने कुरा उहाँहरूले बुझिदिनु भयो। ढिलै भयो, 2-4 दिन ढिलो भए पनि अहिले चाहिँ खुसी छौँ हामीहरू होइन। र त्यो कुरामा जस्तो हाम्रो हरिशजीको कुरामा चाहिँ अब विवाद नआउला, किनभने नजिर बसिसक्यो नि त। यो चाहिँ भनेको सामान्य प्रक्रिया हो। कलाकारले एउटा चरित्र निर्माण गर्दाखेरि आफूले देखेका समाजका वरिपरिका चरित्रहरूकै रेफरेन्स लिएर बनाउँछन् भन्ने कुरा चाहिँ स्थापित भएको छ नि त। त्यो हिसाबले अब समस्या नआउला।
फेरि त बिग्रिछस् नि बद्रीमा, बद्री जतिलाई फ्री गर्नु पर्यो जसरी बाबाहरू जतिलाई चाहिँ फेरि फ्री टिकट दिनुपर्ने अवस्था चाहिँ आउन नआउला।
त्यस्तो यस्तो हुन्छ क्या।
भोलि मेरो बुढीले बाबा हजुरलाई टिकट फ्री छैन भनिदियो भने अब उहाँकै वाइफले बाबा बाबा भन्ने जति आयो त होइन, अब तपाईँले पनि कसै बाबा भन्नु होला, उहाँलाई पनि फ्री दिन त
हो त नि, हो नि,
होइन, हरिशजीको गेटअप हेरेर भने
यस्तो हुन्छ। हो, तपाईँले त्यो पहिलाको हाम्रो हरिवंश दाईको फिल्मको कुरा गर्नुभयो होइन,
जिस्केको म नि।
बद्री जति सबैले रिपोर्ट हालेर बद्रीलाई फ्री टिकट थियो अरे।
त्यतिखेर रिपोर्ट हालेर नि दिएको थियो।
ए हो,
हो नि, हो।
तँ त बिग्रिछस् नि बद्री मुभीको टाइटल थियो,
त साह्रै बिग्रिस् नि बद्रीमा
बिग्रिछस् नि बद्री।
अनि बद्रीहरू चाहिँ हामी कहाँ बिग्रिएको छौँ भनेर मुद्दा हाल्नु भएछ।
हो। अनि त्यसपछि चाहिँ बद्री नाम भएकोले नागरिकता लिएर गयो भने फ्रीमा हेर्न पाउँथ्यो क्या त्यतिखेर।
ए ओके,
तर यस्तो हो, अब कुनै पनि व्यक्ति विशेषलाई उसको चरित्रलाई, उसको चरित्र हत्या गर्ने कामहरू भयो भने त्यो गलत हुन्, त्यो गलत हुन्छन् होइन कति कुराहरू। तर त्योतिर छँदै छैन भने ती चिज त अब जस्तो तपाईँले पनि सर्ट लगाउनुहुन्छ, मैले पनि सर्ट लगाउँछु, तपाईँले पनि पाइन्ट लगाउनुहुन्छ, अर्कोले पनि पाइन्ट लगाउँछ, भनेपछि पाइन्टमा तपाईँको कपिराइट भन्ने कुरा त भएन नि त, होइन र?
तर यो धुर्मुसजीको सीताराम कटेलजीको गेटअप चाहिँ त्यो इन्टेन्सनल्ली नै म्याच भएको थियो कि संयोग मात्रै थियो?
संयोग मात्र हो यो, नितान्त संयोग हो। अनि कति कुराहरू चाहिँ नि होइन, अब त्यो मानसपटलमा रहिरहेका इमेजेस हुन्छ नि त, कता कति कतैबाट आएका थिए होला, त्यस्तैमा रेफरेन्समा उहाँको पनि केही न केही पर्न सक्ला, त्यो त समाजमै पात्रहरू भएको कारणले अनि आयो होला। तर त्यो बनाऊ, किनकि हाम्रो कथावस्तु नै त्यतातिरको छैन भने चाहिँ हामीलाई त्यो बनाउनु इन्टेन्सली बनाउनु पर्ने नै अवस्था होइन क्या, कि हाम्रो कथाको जोन नै अर्कै छ अनि उहाँको चरित्रै अर्को छ, अनि त्यो हिसाबले इन्टेन्सनल्ली कोही व्यक्ति विशेषको चिजहरू लिनुपर्ने अवस्था होइन। तर संयोगवश के भइदियो भन्दाखेरि केही कुरा मिल्न गयो र त्यो भनेको फेरि आफै इन्ट्रेस्टिङ चिज पनि हो। त्यो अब कसैलाई व्यक्तिगत रूपमा आक्षेप नलगाउने फिल्मले नलगाइरहँदा त्यो चिज चाहिँ जसको चिजहरू एलिमेन्टहरू देखिए जस्तो लाग्यो त्यो चिज उहाँहरूलाई पनि रमाइलो चिज त हो नि खासमा त।
खासमा हामी उहाँलाई चिन्थेनौँ, त्यही गेटअप मिल्यो भनेर न्युज आएपछि चिन्यौँ होइन,
ए हो
झन् राम्रो भयो नि।
उहाँलाई प्लस।
हो नि।
र सागरजीलाई चाहिँ विशेष त धेरै धेरै बधाई। भर्खर भर्खर मिडियामा नयाँ नयाँ गुड न्युज पनि सुन्दै थिएँ।
धन्यवाद। होइन, आइरहेको छ है, अब
अब यस्ता गुड न्युजहरू सुनिराखिन्छ।
सुनिराखिन्छ।
होइन, अब यति चाँडै अब अर्को नेक्स्ट चाहिँ यति चाँडै सुन्न चाहन्नौँ यस पछाडि।
अब होइन, मेरो त भरै हुन्न, कतिखेर दिन्छु म गुड न्युज भन्ने नि थाहा हुन्न।
उहाँलाई एकदम सरप्राइज मनपर्छ क्या, अनि उहाँ अरूलाई सरप्राइज दिनु पनि एकदमै माहिर हुनुहुन्छ र आफूले सरप्राइज लिन पनि तयार हुनुहुन्छ एकदमै।
तयार
गुड न्युज तपाईँलाई नै सरप्राइज त थिएन
थिएन। अब यो गुड न्युज मलाई नै सरप्राइज भयो भने म झन् सरप्राइज हुन्छु।
सरप्राइज भयो त सिद्धियो नि।
होइन? कहिलेकाहीँ चाहिँ नसोचेका कुराहरू घटनाहरू पनि घट्छन् जिन्दगीमा, त्यही भन्न खोजेको।
होइन, यो त बकाइदा प्लान सहितको सरप्राइज हो यो मेरो।
प्लान गरेर
र अब एउटा एकदम राम्रो एउटा व्यक्तिको जीवनमा चाहिँ एकदम स्पेसल मुमेन्ट हो एउटा फादरहुड भनेको चाहिँ होइन, बुबा बन्न पाउनु भनेको एकदमै सौभाग्यको कुरा। र सागरजीले यो फेज अब सन्तान त भइसकेको छैन तर पनि यो फेजमा पुग्दै गर्दाखेरिमा चाहिँ अब एउटा बुबा बन्न पाउने सौभाग्य हुनु, आफ्नो वाइफको केयर गर्नु, सानो कुराहरू चाहिँ कति गाह्रो हुँदो रहेछ आमा भन्दा भनेर देख्नुहुन्छ होला, भमिटिङदेखि लिएर ब्ला ब्ला ब्ला, यो कुराहरूले गर्दाखेरि चाहिँ आफ्नो फादरलाई कतिको मिस गर्नुहुन्छ?
केलाई प्रेसर?
आफ्नो फादरलाई चाहिँ कतिको मिस गर्नुहुन्छ आफू बुबा बन्दै गर्दा?
म त मेरो ड्याडीलाई एकदमै मिस गर्ने मान्छे हो। म जिन्दगीमा कसैलाई माया गर्छु भनेदेखि सबैभन्दा धेरै कसैलाई माया गर्छु भने मेरो ड्याडीलाई माया गर्ने मान्छे हो कि म चाहिँ। मेरो परिवारभित्र जति छौँ सबैभन्दा बढी मैले कसैलाई माया गर्छु भने ड्याडीलाई गर्छु, त्यसपछि ड्याडी मम्मी सँगै हो, त्यसपछि अरू होइन। त्यही पनि अलिकति म चाहिँ ड्याडीलाई अत्याधिकै माया गर्ने मान्छे हो। अनि बल्ल के फिल हुँदो रहेछ भन्दा मेरो ड्याडीले मेरो लागि कति कति चिज चाहिँ सेक्रिफाइस गर्छ रहेछ, अनि कति दुःख गर्छ रहेछ हामीलाई पाल्नको लागि भन्ने कुरा चाहिँ अहिले मेरो बुढी प्रेग्नेन्ट हुँदै गर्दा मैले त्यो फिल चाहिँ गर्छु। And I love him a lot. अति अति नै माया गर्ने मान्छे।
र आज बाबा तपाईँको यो सफलता ठुलो पर्दामा पनि, ठुलो पर्दामा देखिसक्नु भए तापनि यो हाइप अनुसार जताततै मिडियामा सागर लम्साल छाइरहनु भएको छ, हामी बाटोमा हिँड्दा ठुलो पोस्टरमा देखिरहेको छ तपाईँलाई, यो सफलतादेखि उहाँ पक्कै पनि धेरै खुसी र गौरव हुनुहुन्छ।
एकदम एकदम। मेरो ड्याडी जहिले भन्ने गर्छिन्थे, तँलाई मेरो छोरा भएर होइन कि म तेरो बाउ भएर चिनिनु पाऊँ भनेर जहिले भन्छन्थ्यो कि। अनि मैले जुन सिरियल गर्दै आयो भिडियोमा, मेरो भिडियोहरू त म्याक्सिमम् हेर्छ्यो होइन। अनि जहिले भन्ने गर्छिन्थे, गलत काम नगर्नु, यो चिज जहिले पनि कायम राख, म तँसँग साह्रै नै खुसी छु भन्ने गर्छिन्थे। अनि यो फिल्म चाहिँ ड्याड र म सँगै बसेर हेर्न पाएको भए चाहिँ कस्तो हुन्थ्यो होला भनेर म अहिले पनि सोध्छु।
हो नि,
तर ड्याडी खुसी हुनुहुन्छ जे होस्, तर तपाईँलाई पनि यो सफलता जुन हात पार्नु भएको छ, जीवनमा जति फड्को मार्नु भएको छ, स्ट्रगलिङ फेज तपाईँको पनि निकै थियो होइन, अब सानै एजमा यो इन्डस्ट्रीमा आउनुभयो र अहिले यङ एजमै सागर लम्सालको एउटा ठुलो पर्दामा आएपछि it's not a joke, त्यसको
एकदम एकदम।
हो नि। यो 20 वर्षको कलिलो उमेरमा उहाँ ठुलो पर्दामा पुगेको हुनुहुन्छ।
लागि धेरै।
यो
होइन, हो नि, होइन त, सानै
हो नि।
19 पुरा यसपालि होइन?
उमेरमा उहाँले
होइन, म 21 पुगेँ।
20-21 वर्षको कलिलो उमेरमा उहाँ ठुलो पर्दामा देखिदिनुहुन्छ। यो यति सानो उमेरमा यत्रो ठुलो उपलब्धि भनेको चान्चुने कुरा होइन, होइन त?
सानसानो कुरा होइन, तर मेरो फर्स्ट फिल्म चाहिँ 20-21 वर्षकोमै थियो।
जुन चाहिँ तपाईँलाई पनि राम्ररी याद छैन होला, हामीले हेरेनौँ।
होइन, मेरो बले भन्ने क्यारेक्टरै त्यही मुभीबाट ल्याएको हो नि त।
ए हो र?
ल त्यही मुभीबाट।
क्यारेक्टर जन्मिया नै त्यही मुभीमा, अनि त्यसपछि चाहिँ त भद्रगोलमा त क्यारी अन भयो।
अब म मेरो क्यारेक्टर चाहिँ त्यो मुभीबाट जन्मियो, अब यो मुभीबाट अर्को क्यारेक्टर जन्मिँदैछ।
ए अनि फेरि यसलाई त्यही क्यारेक्टरलाई चाहिँ सिरियल बनाउने प्लानमा हुनुहुन्छ कि?
हाम्रो त टुङ्गै छैन, हाम्रो भरै नभए मान्छे हो होइन।
जे नि हुनसक्छ चलेपछि होइन।
होइन, यस्तो हुन्छ, जस्तो एउटा राम्रो कलाकारले आफूले काम गरिरहँदाखेरि विभिन्न चरित्रहरू निर्वाह गर्छ होइन। उहाँहरूले फिल्ममा पहिला पहिला फिल्ममा एउटा चरित्र निर्वाह गर्नुभयो, त्यही चिज चाहिँ सिरियलमा क्यारी अन गर्नुभयो। अहिले फेरि अर्को चरित्र डिफ्रेन्ट तरिकाले अर्को सिनेमामा आइरहेछ होइन। सो त्यो कहिले एउटा कलाकारको क्षमता हो क्या। उहाँ पनि एकदम प्रतिभाशाली कलाकार हो, त्यो त हामीले भन्नै नै पर्दैन। सबैलाई त्यही क्षमता र प्रतिभाको कारणले आज उहाँ यहाँ हुनुहुन्छ अथवा प्रत्येक मान्छेहरूले चिन्नुहुन्छ उहाँलाई होइन। सो अब उहाँलाई म शुभकामना नै भन्छु, तपाईँको यो कलाकारिता अझ
Thank you. कलिलो उमेरको कलाकारिता अझै
कलिलो
सानो उमेरमा विवाह गरेर यो के भन्छ अरे चलचित्रमा पनि खेलेर प्रगति गर्न बाँकी केही छैन।
त्यही त, धेरैको चित्त पनि दुख्यो।
धेरै
धेरैमा हामी पनि पर्छौँ कि
हो नि। यो चाहिँ हुनसक्छ।
ओ आफैले भनेपछि अब के भन्नु के। Thank you so much यो कलिलो उमेरमा।
भन्न पाइनँ होइन। विवाह गर्नु भएन भयो भनेर होइन, विवाहमा बोलाउनु भएन भनेर नि हुनसक्छ।
होइन, मैले पनि भने त्यही नै हो, बोलाइन भनेर हो।
होइन, विवाहमा तपाईँलाई बोलाएर के गर्नु, उहाँको त बिहे गर्ने कुरा अन्तै फिक्स भइसकेको थियो
अनि
होइन त?
Sad life.
हो त
स्याड लाइफ।
अब ठिक छ, मेरो बिहेको बेलामा बोलाउनु।
र अब एक साडी पिन्दै गर्छ।
यो कलिलो उमेरमा उहाँले बिहे गर्नु भएको छैन।
18 कट्नुभयो।
त्यही भएर यो अलिकति एडल्ट भनेको अलिकति विवाहसम्म कुरा गरेँ, नत्र 18भन्दा तल त किन कुरा गर्ने, कुरा गर्नु त्यो त खेल्ने उमेर हो नि।
एक्ज्याक्टली।
खेल्ने उमेरमा विवाहको कुरा कहाँ गरिन्छ? अलिक म्याच्योर हुन थालेपछि 18 क्रस भएपछि गर्ने हो नि त।
सक्छ त कसैले। र त्यो अनुहार कलाकारहरू मसँग अगाडि हुँदा हुँदै क्यारिकेचरहरू नसुन्ने नहेर्ने त कुरै भएन होइन। कुनै पनि कानुनी झमेला नपर्ने गरी क्यारिकेचरहरू म हेर्न चाहन्छु।
कसको?
अहिले त कानुनी झमेला हाम्रो महेशजी खप्पी हुनुहुन्छ नि त, मलाई थाहा छ।
मलाई त क्यारिकेचर गर्नै आउँदैन।
हजुरले त आफ्नै गर्ने,
कहाँ मेरो त कहाँ छ, म क्यारिकेचरै गर्न आउँदैन।
ए
म अहिले गर्नुहुन्छ नि तपाईँले। तपाईँको लुकेको प्रतिभा देखाइदिनुहोस्, के थाहा नेक्स्ट टाइम यही प्रतिभा देखेर फेरि ब्लकबस्टर मुभीमा अफर आउँछ कि
होइन, फेरि लुकेको प्रतिभा देखाउँदा पनि लाजलाई लाज लाग्न सक्छ कि फेरि।
हो नि,
फेरि कमेन्ट आउने तपाईँको लुकेको प्रतिभा लुकाएरै राख्नु होला।
होइन मलाई आउँदैन नि क्यारिकेचर गर्न, म त सक्दिनँ क्यारिकेचर गर्न।
ला हो, बलेजीको क्यारिकेचर थोरै के ट्राई गर्न चाहनुहुन्छ?
क्या मुख बनाइराख्यो त।
त्यो पोरो होइन, के एउटा डायलग भन्नु त म भन्छु।
ए आमा हो।
ए आमा हो, होइन बोरो के कुरा भइरहेछ यहाँ?
सागरजीले नै गर्नुभएको हेर्नुहोस्।
देखाउनु त तपाईँले।
मेरो फिल्म त फागुन 14 गते महाशिवरात्रिको दिनमा हल हलमा लाग्दैछ।
मेरो फिल्म त फागुन 14 गते हल हलमा लाग्दैछ,
फेरि कुन फिल्म भनेर सोध्नु होला।
फेरि कुन फिल्म भनेर सोध्नु होला।
लाज शरणम
लाज शरणम
फागुन 14 गते
फागुन 14 गते
हल हलमा लाग्दैछ।
हल हलमा लाग्दैछ
अब हामी सबैजना बसेर सँगै हेर्ने हो।
होइन?
होइन
निस्क्यो नि त अहिले चाहिँ कुमारजी हो कि पाँडे।
पाँडेको।
होइन होइन, म उहाँहरूसँग सङ्गत गरेर अलिअलि उहाँहरूको चिजहरू चाहिँ मलाई बेला बेला यसो सानो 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 चाहिँ होइन भन्ने जस्तो बोरो भन्नेवाला चाहिँ आउँछ, अरू चाहिँ आउँदैन। सक्दिनँ पनि म क्यारिकेचर गर्न चाहिँ सक्दिनँ।
कलाकारलाई एउटा क्यारिकेचर गर्न जाने भने अथवा एक्ट गर्न जानेपछि एउटा दुःखको कुरा चाहिँ जहाँ गए पनि अलिकति गरिदिनु न सुनाउनु न भन्ने हाम्रो बानी हुन्छ होइन।
त्यही भएर त जान्दिनँ भने नि मैले।
होइन सागरजीलाई चाहिँ भर्खर भर्खर विवाह गर्दा कतिको गाह्रो पऱ्यो, ससुराल जाँदा ज्वाइँ साहब एकलट जाओस् न टुच्छ
होइन, मेरोमा चाहिँ त्यस्तो आएन, अहिलेसम्म आएको छैन।
देखाउनु नै भएको छैन उहाँ, एकदम रेस्पेक्ट गर्नु हुँदो रहेछ बुढालाई।
छैन, मलाई भन्नु पनि भएको छैन। एकदम हो नि, हो नि।
हो नि, ठाउँको ठाउँ ठाउँ बिठाउँ यो गरिदिनु उ गरिदिनु भनेर हुन्छ त। एउटा कलाकारले एक्टिङ गर्नलाई पहिला स्क्रिप्ट चाहियो, डिरेक्टर चाहियो, क्यामेरा चाहियो, बल्ल एक्टिङ गर्ने भने होइन त कलाकार।
गाह्रो हुन्छ नि ससुरालाई, ससुरा बोरो भन्नु पऱ्यो।
हो नि, ससुरा बोरो अलिकति मासु खाऊ न त हुन्न।
त्यो पनि खसीको
त्यो पनि खसीको, ठुलो खसी चाहिँ होइन है।
होइन है।
छिमलके।
अस्ति कहाँ फुत्के उस क्या विजय र मेरो एउटा इन्टरभ्यूमा मैले गरेँ के प्रसङ्ग निस्केको थियो, अनि मैले त्यहाँ बोरो गरेको थिएँ क्या।
महेशजीको चाहिँ अहिले पछिल्लो समय है, यो लाज शरणम पश्चात चाहिँ मैले महसुस गरेको तपाईँको पनि एकदमै राम्रो हाइप जुन चाहिँ हामीले अलिकति पहिला ओझेल परिरहनु भएको देखेको हो कि महसुस गर्दाखेरि चाहिँ अहिले लाज शरणम पछि चाहिँ धेरैको नजरमा आइरहनु भएको छ कि महेशजी, कस्तो हुँदैछ यो अनुभवहरू पनि दर्शकले रुचाइरहँदाको, मिडियामा आइरहँदाको एउटा पोजिटिभ रूपमै आइरहनु भएको छ नि त।
म मिडियामा नेगेटिभ रूपमा त आउँदै आउँदिनँ होइन, होइन त, नेगेटिभ रूपमा आउँदै आउँदैन।
अब मेरो प्रश्नै गलत हो, पोजिटिभ हिसाबमा आइराख्नु भएको छ। उहाँ लुगा पनि लाएर आइराख्नु भएको छ।
होइन, मिडियामा नआइरहँदा र अचानक आउँदाखेरि चाहिँ कति धेरैजनाको चाहिँ बोली चिप्लिने, कन्ट्रोभर्सी हुने अनेक अनेक हामीले देखि नै राखेका हुन्छौँ नि त। चलचित्रहरू आउँदाखेरि चलचित्रभन्दा कलाकारले बोलेका कुराहरू चाहिँ बढी नेगेटिभ र भाइरल हुने गर्छ नि त।
हो, अब यस्तो हो, अब मैले भाइरल हुने गरेर बोलेको छैन होइन, अनि भाइरलै हुनु पनि छैन। हामीलाई त कलाकारको रूपमा काम गर्ने हो, आफ्नो काम राम्रो होस् भन्ने हो र समग्र अडियन्सले हाम्रो कामलाई मन पराइदिनु हुनेछ भन्ने अपेक्षा राख्ने हो होइन। अनि अब पछिल्लो समय लाज शरमको अब यो अहिले पब्लिसिटीको दौरानमा अलिकति बढी मिडियामा देखिएको पनि छ, कार्यक्रमहरूमा संलग्न पनि भइएको छ होइन। अब हाम्रा जे जे सामग्रीहरू, टिजरहरू, पोस्टरहरूलाई सम्पूर्णले एकदमै गजबले एक्सेप्ट गर्नुभएको छ होइन। अनि अलिअलि चर्चा, तपाईँले भने जस्तो चर्चा चाहिँ इन्डस्ट्रीमा अलिअलि चर्चा चलेकै छ सबै कलाकारहरूको होइन। एउटा राम्रो प्रोजेक्टसँग जोडिएपछि सबैको चर्चा हुनु, प्रोजेक्टको चर्चा हुनु त्यो सामान्य कुरा हो होइन। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो लाज शरणम चाहिँ जति हाम्रो चर्चा भएको छ त्योभन्दा पनि अझ बढी चर्चा गर्न लायकको सिनेमा बनेको छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
फागुन 14।
मेन कुरा चाहिँ
जुन फागुन 14 गते आउँदैछ, फागुन 14 चाहिँ हामी छोड्दैनौँ।
आउँदैछ।
फागुन 14 गते जसले गएर हेर्नुहुन्छ र हेरेको भनेर स्टोरी ट्याग गर्नुहुन्छ सागरजीलाई, सागरजीले उहाँको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेर कफी समेत खुवाउनुहुन्छ अरे।
फागुन 14 गते चाहिँ मेरो बोलीबाट एनी टाइम तपाईँले क्वेसन अब यस्तो गर्नुपर्ने रहेछ है, तपाईँले एउटा क्वेसन सोध्नु त, मानिलिउँ खाना खानुभयो भनेर सोध्नु त।
खाना खानुभयो?
फागुन 14 गते लाज शरणम आउँदैछ, मैले खाना खाइसकेँ तर फागुन 14 गते चाहिँ लाज शरणम। एन्सरभन्दा अगाडि पनि फागुन 14 गते लाज शरणम, बिचमा एन्सर, फेरि लास्टमा।
लाज शरणम अहिले त जताततै बोल्दाखेरि लाज शरणम फागुन 14 गते भन्ने त जहाँ पनि जुन प्रसङ्गमा पनि आफै निस्किने भन्ने खालको अवस्था भइरहेछ।